यहाँ हेर्नु कति पुरानो पुरानो घरहरू छ है कोरियामा। हेर्दा मात्रै यस्तो विकास, यहाँ ट्रेन त्यहीँ जाँदैछ, फेरि यहीँ जाँदैछ र यहीँ यस्तो विकास भएको छैन घरहरू बिचरा। यस्तो घरमा चाहिँ तपाईँको कस्तो हुन्छ भने बिचरा बुढाबुढीहरू बसेको। अहिले कति रमाइलो भइरहेछ, मौसम पनि दामी भएर चाहिँ एकदम भ्यू पनि दामी भएको छ है, बब्बालको भ्यू भएको छ, रमाइलो छ कि एकदम। हेलो साथी मित्रहरू, हाई नमस्ते and welcome to my new vlog. म चाहिँ आज कोरियाको गाउँतिर घुम्न निस्किन लागेको। अहिले आज अलिकति फ्री टाइम भएको बेलामा चाहिँ तपाईँहरूलाई म कोरियाको गाउँ देखाउनेवाला छु, गाउँ। ल साथी मित्रहरू, म चाहिँ यतिखेर चट्ट स्कुटीमा आज चाहिँ, तर यताको बाटो सबै बन्द भइसकेको छ, अब यताबाट जानै नसकिने भयो है। कताबाट जाने त, पुरै बन्द भएछ के, यताबाट जानै नसक्ने बनाइहाल्यो नि बाटो पुरै। अस्तिदेखि बन्द भएको, बन्दको बन्द, पुरै बन्द है, यताबाट पुरै बन्द छ। म चाहिँ यहाँ छु, स्कुटी लिएर निस्केको छु। अब ठुलो रोडमा निस्किँदा त टोपी त ओढ्नु पऱ्यो, हेलमेट त लाउनु पऱ्यो है। हेलमेट लाएन भने त सायद फेरि अलिक ठिक हुँदैन होइन। ल हेर, पुरै बाटो बन्दै छ नि, कहाँ छ त बाटो, छँदै छैन है। अब यतैबाट जानुपर्ने हुन्छ। ल साथीहरू, यस्तो हुन्छ कोरियाको गाउँ चाहिँ है, बिन्दासले छ। अहिले चाहिँ तपाईँको ठ्याक्कै सायद धान रोप्ने बेला भएको होला है। धान रोप्ने बेला भएर पनि यस्तो चट्ट हेर्नु न, पानी लगाइरहेको छ खेतमा। यहाँ हेर्नु कति पुरानो पुरानो घरहरू छ यही कोरियामा। हेर्दा मात्रै यस्तो विकास, यहाँ ट्रेन त्यहीँ जाँदैछ, फेरि यहीँ जाँदैछ र यहीँ यस्तो विकास भएको छैन घरहरू बिचरा। यस्तो घरमा चाहिँ तपाईँको कस्तो हुन्छ भने बिचरा बुढाबुढीहरू बसेको हुन्छ, एकदम बुढाबुढीहरू होइन, अनि बाबु आमैहरू बसेको हुन्छ, माया लाग्दो गरी। त्यस्तो बाबु आमाहरू बसिरहेको हुन्छ। मैले चाहिँ स्कुटी लिएर बाहिर निस्केको आज है। बब्बाल रमाइलो चाहिँ यहाँनिर एउटा झरना जस्तो रहेछ है, कत्रो ठुलो। घाम चाहिँ एकदम माथि मजेदारको भएको छ। यो चाहिँ भन्नुपर्दा एकदम कोरियाको गाउँ हो कि गाउँ। हेर्नुहोस् त यस्तो छ। यो चाहिँ सायद के हो, गाई फार्म हो, गाई फार्म रहेछ यहाँनिर। अब चट्टै म यहाँबाट यस्तो जान्छु है, यो खोलाको साइड पनि जान्छु, कतिको रमाइलो हुन्छ, निकै माथिसम्म घुमेर आउँछु। तर यहाँ चाहिँ एकदम विरक्त लाग्दो कि यो घरहरू हेर्नुहोस्, बुढाबुढीहरू बस्छन् यो घरमा। हेर्नुहोस् त कोरियाको गाउँ यस्तो हुन्छ। हेर्नु कति पुरानो पुरानो घरहरू छ कि। प्याज हो कि लसुन कस्तो मजाले रोपेछ। मैले अर्को भिडियो बनाएको छु, त्यसमा चाहिँ तपाईँको के छ भने प्लास्टिक यसरी बिछ्याइन्छ नि, प्लास्टिक बिछ्याएको छ नि। यो माटो चाहिँ ढ्वाङ ढ्वाङ उठाउँछ, त्यसपछि माटो चाहिँ चट्ट प्लास्टिकले छोप्छ। त्यसो गऱ्यो भने चाहिँ झार मजाले पलाउँदैन। अनि यहाँनिर आलु रोपेको छ, हेर्नुहोस् त आलु कस्तो मजाले रोपेको छ। यो आलु हो, आलु पनि यस्तो बबाल गरी फल्छ। यो चाहिँ पुरानो घर, यहाँ पनि त्यस्तै बाबा आमाहरू बस्छन्। अनि एग्रिकल्चरमा आउने, काम गर्न आउने मान्छेहरू प्रायः प्रायः गरेर यस्तै यस्तै घरहरूमा बस्नुपर्ने हुन्छ है। कतै कतै मात्रै अपार्टमा बसेको हुन्छ। अनि यहाँ पर पनि हेर्नुहोस् ल, यो सबै के हो, लसुन है, लसुन पुरै। यिनीहरू चाहिँ यो आरुको बोट, यहीँ तल यत्रो ठुलो खोला छ, यो चाहिँ आरुको बोट। पारी पारी चाहिँ त्यो तपाईँको यो पानी छ नि, यहाँ चाहिँ खेत रोप्न लागेको हो, यहाँ पनि खेत रोप्न लागेको छ। म बस्ने कम्पनी चाहिँ डाँडादेखि धेरै माथिल्लोपट्टि जानुपर्छ, यो डाँडादेखि धेरै माथि। म चाहिँ घुम्न निस्केको छु आज। अब अझै यताबाट यस्तो जाउँ न है, कस्तो हुन्छ, कतिको रमाइलो छ। यो चाहिँ पुरा ग्रामीण क्षेत्र, एकदम गाउँ हो। हेर्नु न, छेउछेउमा खेतहरू रोप्न लागेको छ, झारहरू चट्ट मारेछ। यहाँबाट त एउटा चाहिँ राम्रो घर रहेछ। यस्तो हुन्छ गाउँ पुरै, कोरियाको चाहिँ एकदम गाउँ हुन्छ कि यस्तोहरू है। अनि यो चाहिँ एकदम गाउँमा भएको रोड हो। खासै राम्रो भन्दा पनि एकदम विकसित चाहिँ एकदम विकसित हुन्छ, रोड चाहिँ पक्कै हुन्छ जस्तो सुकै गाउँमा छिरे पनि। हेर्नुहोस् त, कुकुरले भुक्छ त मलाई त। अनि उहाँ पारी जानु पर्यो, त्यहाँबाट यतापट्टि जानु पर्यो। दायाँ बायाँ खेत छ, पानी लगाइसकेको छ, रोप्न लागेको रहेछ यो चाहिँ मजाले। हेर्नुहोस् त साथीहरू, अघि म कति टाढा थिएँ, अहिले यहाँसम्म आइपुगिसकेँ। पुरै घाम पनि डुब्न लाग्यो। के लेखेको छ है यहाँ। अब म अझै पारीसम्म जाने कोसिस गर्दैछु। अहिले कति रमाइलो भइरहेछ, मौसम पनि दामी भएर चाहिँ एकदम भ्यू पनि दामी भएको छ है, बब्बालको भ्यू भएको छ, रमाइलो छ कि एकदम। यही बाटो जान्छु अझै पनि म, यहाँसम्म आइसकेँ त्यो पारीको गाउँसम्म। पारीको गाउँ हेरौँ न यस्तो छ है, त्यहाँसम्म जाने कोसिस गर्दैछु।
कति पारीबाट आएको यहाँसम्म आइसक्यो, अझै जाने हो। हेलमेट लगाएको छु अहिले चाहिँ, ठुलो रोडमा आइयो नि त है। कस्तो देखिएको छ त हो। यहाँ चाहिँ मूर्ति बनाउने ठाउँमा आइपुगेपछि हेर्नु न कस्तो कस्तो मूर्तिहरू बनाएर आएछ। ल मूर्ति त बब्बाल बब्बाल छ नि त ऊ, कस्तो खतरा छ है। सिंहको के के यहाँ कोरियाको राजाहरूको, पहिलाको राजाहरूको मूर्ति बनाएको रहेछ। ल यता चाहिँ अर्कै गाउँमा आइपुगेँ म फेरि म है। यो गाउँको कम्पनीहरू यिनीहरू जता पनि खेत रोप्न लागेको रहेछ, पानी नै पानी हालेछ यहाँ माथि कस्तो। अनि यो साइडमा चाहिँ हेर्नु न पुरै यहाँ पनि धान रोप्न लागेको रहेछ है, पुरै यस्तो है जोतेर नेपालको जस्तै भएको छ, कति रमाइलो। हेर्नुहोस् न है, यहाँ चाहिँ ठुलो कन्स्ट्रक्सन काम भइरहेछ, यहाँ एउटा ठुलो कन्स्ट्रक्सन काम भइरहेछ। अस्ति गएको थिएँ त्यहाँनिर, एउटा ठुलै कम्पनी बन्ने रहेछ। प्लेन आयो, प्लेन है। अनि यो पुरै एग्रिकल्चरको काम हो। गाई फार्म कस्तो हुन्छ भन्नुहुन्छ नि, यस्तो हुन्छ गाई फार्म। यहाँभित्र गाईहरू हुन्छन्। अनि यहाँ चाहिँ हेर्नु, यो चाहिँ एउटा ठुलै खोलो हो। अब खोलालाई चाहिँ ड्याम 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 छेकेको हुन्छ, त्यही भएर चाहिँ मजाले सलल बग्न पाउँदैन। यो चाहिँ के भन्दाखेरि तपाईँको पोखरी जस्तै भएर बसेको हुन्छ। यहाँ कति धेरै माछा हुन्छ, माछा मार्न चाहिँ पाइँदैन है। म यही बाटो गएको गएर माथिबाट डाँडाको माथिल्लो छेउबाट माथिबाट म जानुपर्ने हुन्छ। यो माथिको डाँडामा चाहिँ अस्ति म साइकलमा गएको थिएँ। यो डाँडा चाहिँ पुरा ठुलो डाँडा थियो, त्यो चाहिँ भत्काएर अहिले यस्तो बनाइरहेछ, पर ठुलो कम्पनी बनाउन लागिरहेछ। अँध्यारो अँध्यारो हुन लाग्यो। स्कुटीमा छु आज चाहिँ, हेलमेट लगाएको छु किनभने अब ठुलो बाटोमा आएको थिएँ नि त अघि, त्यही भएर हेलमेट लाउनु पर्यो। अब अझ यही बाटो जानेछु म। कस्तो भयो अँध्यारो भएको छ हेर्नु न। अब 2 किलोमिटर कति 3 किलोमिटर, 3 किलोमिटर हिँडेपछि चाहिँ पुग्छु म रुममा। होइन साथी मित्रहरू, हेर्नुहोस् त, कोरियामा चाहिँ धानको ब्याँड चाहिँ यसरी राखेको हुन्छ। यसरी चट्ट कोरियामा धानको ब्याँड चाहिँ यसरी राखेको हुन्छ चट्टै। हेर्नुहोस् त कस्तो मजाले चट्टै राखेको छ नि त्यसरी। योबाटै फुत्तै निक्लिन्छ, फुत्तै निकाल्नुभन्दा पनि यस्तो हुन्छ, यहाँ हुन्छ, यहाँ राखेको हुन्छ। यो चाहिँ अटोमेटिक मेसिनले चाहिँ चुप्लुक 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 रोप्छ है। कस्तो मजाको छ है, हेर्नुहोस् त धानको ब्याँड यसरी यसरी एउटा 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 बाटामा राख्ने, चट्ट दामी हुन्छ। यसरी एउटा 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 बाटा हो यो चाहिँ, पुरा वारपार राखेको छ, कस्तो दामी है। धानको ब्याँड यसरी राख्छ कोरियामा चाहिँ। धानको ब्याँड राख्ने सिस्टम यस्तो छ होइन। विकसित राष्ट्रको सिस्टम नै अर्कै छ त, बवाल छैन त। उयो फिनिल हाउसभित्र नि त्यस्तै छ, यसमा नि त्यस्तै राखेको छ, भित्र फिनिल हाउसभित्र राखेको छ ब्याँडै ब्याँड है। म पनि अहिले भर्खरै आइसकेँ यहाँ। यो धेरै टाढो छैन, यहाँ पर मेरो मैले काम गर्ने कम्पनी यहीँ छ नि त, यहाँ छ नि त, यहाँ देखाइदिन्छु तपाईँहरूलाई। ल अघि नै निस्केको, अहिले त रात पनि पऱ्यो है, रातै परिसक्यो। अनि अब त रुम जानुपर्ने हुन्छ नि त। अनि इलोवा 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 यता आइज भनौँ चाहिँ आउँछ यिनीहरू है। सुन्न पनि कति मजाले सुन्ने खालको रहेछ, एकदम मजाको रहेछ। मैले अस्ति देखाएको थिएँ, अस्तिको बेलामा चाहिँ मजाले भत्काएर बिजोग बनाएको थियो। अहिले चाहिँ दामी गिटी पनि यहाँ ल्याएर छरिसकेछ। अनि यता मजाको प्लास्टर है, वारीदेखि पारीसम्म। अहिले अलिकति अँध्यारो पनि भयो, राम्ररी देखिँदैन होला है। हल्का हल्का चाहिँ देखिएको छ, हल्का हल्का मात्रै देखिएको छ। अब यसको माथि तपाईँको चट्टै अलकत्रा कालो प्लास्टर हुन्छ नि, कालो रोडमा हाल्ने, त्यो चाहिँ चट्ट यहाँ बिछाउँछ। कम्पनीको चाहिँ अलिकति सुधार भइरहेछ, राम्रो। बाहिर बाहिरमा यहाँ माटो थियो नि त, सुरुमा चाहिँ माटो थियो, माटो बिछ्याएको थियो। अहिले त्यो माटोलाई चाहिँ तपाईँ चट्ट सिमेन्ट हालिदिएको छ। यतापट्टि पनि सिमेन्ट हाल्यो, यतापट्टि चाहिँ अब यतिकै खाली छोड्ने, त्यहाँ चाहिँ गिटी सिटी छरेको छ मस्तले। अनि यहाँ चाहिँ वारपार बाटो, ठुलो बाटो है, आवत जावत मस्तले मजाको वाला हुनेछ अबको दिनहरूमा चाहिँ।
पहिलाको भन्दा अलिक रमाइलो हुनेछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने कृपया लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। See you next vlog. Bye bye.